बेसी सहरको मनाङ्गे चौतारादेखि मझुवा खोलासम्मको 1742 मिटर सडकमा अहिले धमाधम कालोपत्रे हुँदैछ। आर्थिक वर्ष सकिनै लाग्दा सदरमुकामको सडकमा पुरानो कालोपत्रेमाथि पुनः कालोपत्रे सुरु गरिएको हो। पुरानो कालोपत्रेबाट 3 सेन्टिमिटर नयाँ बिटुमिन राखेर कालोपत्रे गर्दै आएको भनिए पनि ठेकेदारको लापरवाहीले पिच कमसल हुँदा पिच उप्कन थालेपछि स्थानीय आक्रोशित भएका छन्।
किन भत्कियो भन्ने कुरा प्राविधिकलाई मात्रै थाहा हुन्छ कि यो कुन क्वान्टिटीको सामान प्रयोग गरेको छ र मेटेरियलहरू, तर यहाँको जनताहरूलाई थाहा छैन। प्राविधिकलाई लाउने नै प्राविधिकले पनि ठेकेदारसँग मेलिमतो गरेर उसले चाहिँ जस्तो र मेटेरियल हाले पनि उसले चाहिँ राइट गरेर चाहिँ के अरे टेन्डर चाहिँ पास गर्ने काम र बाटो पास गर्ने काम हुन्छ। यो आज मात्रै होइन, परम्परादेखि यो चलिआएको छ। यो अबको युगमा यस्तो कामबाट हटाउनुपर्छ र हामी पनि सचेत हुनुपर्छ। र बाटोको मापदण्ड कति हो त, 10 मिटर हो नि, 10-10 मिटर हो नि, त्यो पनि गर्नुपर्छ।
पिच पातलो छ, त्यति हुँदा हुँदै त्यसको मेन चाहिँ जुन साइड साइडको नाली छ नि, त्यो नाली चाहिँ जस्ताको तस्तै छ। स्ल्याबमाथि पनि अलिक लर पिच गरिरहेछ, भोलि स्ल्याबलाई नालीलाई पनि मिलाउनु पर्यो। र एकैछिन यो बजेट सिद्धाउने तरिकाले मात्रै काम गरेर भएन, बाटो विस्तारको कुरो, बाटो जाम भइसकेको छ यहाँ। अब मान्छेहरूले आफ्नो घर जोगाउनको लागि होइन पिचतिर जोड गरेर बजेट बाटो राम्रो भएको छ भन्ने हिसाबले देखाउन खोजेको हो कि जस्तो जस्तो पनि देखिन्छ।
बजार एरियामा ओभरले गर्न सुरुमा खाल्टो टालेर पछि पुरानो कालोपत्रेमाथि कालोपत्रे गरिएको छ। सडक डिभिजनका प्राविधिकहरूले भने ओभरलोड सवारी गुड्दा पिच उक्किएको भन्दै पन्छिन थालेका छन्।
हाम्रो तौरबाट चाहिँ गर्ने कामहरू भइरहेछ। प्राविधिक हिसाबले चाहिँ हामीले ठिक तरिकाले गरिरहेछौँ। यो सडकको बिच बाटो बिच बजारमा चाहिँ काम भएको हुनाले, व्यस्त सडक भएको हुनाले कतिपय गाडीहरू चाहिँ हामीले चाहिँ रोक्न पनि नसक्ने अवस्था भएको हुनाले चाहिँ एकतर्फी बाटोलाई चाहिँ खुलाएर यसरी गर्ने क्रममा चाहिँ भर्खर गरिरहेको सडकमा चाहिँ अब कहिले गाडीलाई चाहिँ ब्रेक हानिदिने, कहिले चाहिँ फर्काउने घुमाउने गर्ने क्रममा चाहिँ केही केही ठाउँहरूमा चाहिँ उक्किएको जस्तो चाहिँ हामीले चाहिँ देखेका छौँ र त्यसलाई चाहिँ पुनः हामीले चाहिँ फेरि बनाएर चाहिँ त्यसलाई जस्तो छ त्यस्तै कन्डिसनमा चाहिँ बनाउने हामीले चाहिँ लक्ष्य लिएर चाहिँ अगाडि बढेका छौँ।
उक्त काम सक्न असार मसान्तभित्रको समय सीमा छ। पोखरास्थित भान्जा एसआरजेबीले वैशाख 10 गते सम्झौता गरी काम अगाडि बढाएको सडक डिभिजनले जनाएको छ। करिब 2 दशक अघि कालोपत्रे भएको यो सडक त्यसपछि न विस्तार हुन सकेको छ न उचित मर्मत नै। सडकको नाला समेत व्यवस्थित नहुँदा सवारी दुर्घटनाको समेत उच्च जोखिम बढ्दै आएको छ। निरज अधिकारी, लमजुङ।